के अरे मन्त्री हुन पाएन भनेर भकभक गराउनु त्यही मान्छेको चारवटा श्रीमती, दुनियाँ भएको मान्छेहरू, त्यस्तो व्यक्तिहरू चाहिँ के अरे राम्रो। अब ऋषि सरले दुई चारवटा गर्लफ्रेन्ड बनाउँछ, कसको टाउको के भयो त? कसलाई किन टाउको दुखाइ? तर उहाँले बनाउनु भएको छैन, उहाँ त्यो लेभलको मान्छे पनि होइन है।
दर्शकवृन्द नमस्कार। सामाजिक अभियन्ता सर्मिला वाइबाले पत्रकार ऋषि धमलामाथि आरोप प्रत्यारोप गरेको समाचार अनि सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भाइरल भएको थियो। भाइरल हुनु लगत्तै फेरि पुनः आज उही सर्मिला वाइबा यानि कि सामाजिक अभियन्ता सर्मिला वाइबाले पुनः फेरि माफी मागेकी छिन्। माफी किन मागिन् र के विषयमा माफी मागिन् र कसरी माफी मागिन् भन्ने बारेमा यसै भिडियो मार्फत म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईलाई लागेको जिज्ञासाहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।
र मसँग रहेको कुरा छ एउटा लेनदेनको कुरा हो, हाम्रो कुरा मिलिसक्यो। त्यो कारणले मिल्यो भन्दा पनि उहाँसँग मेरो कुनै पनि फोन वार्ता, कुनै पनि भेटेर कुनै मिटिङ केही पनि भएको छैन।
कुरा यस्तो पो रहेछ गाइस,
फेरि मैले मेरो त्यो सामाजिक सञ्जालमा गाली देखेर चाहिँ मलाई नि एकदमै नराम्रो लाग्यो होइन।
सेकेन्डमा कुरा फेर्नु पनि मिल्दो रहेछ हैन गाइस।
मैले ओहो गल्ती पो गरेछु कि जस्तो लाग्यो। गल्ती मान्छेबाटै हुने हो, मबाट गल्ती भयो, त्यसको लागि एकदमै म माफी माग्न चाहन्छु उहाँलाई चाहिँ।